पहिला च्यादरहरू बाँधेको देखेको यस्तोले होइन, गर्नु सकिँदैन नि त। हामीले पढ्दाखेरि पहिला प्लास्टिकमा फाल्छ भनेर सुनेको, यहाँ चाहिँ यस्तो छ है। ल हामी चाहिँ यहाँदेखि ठेक्रो गर्ने है। सो हेलो नमस्ते guys, welcome back to my channel, it's me Bishal Tamang. अनि सबैजना सन्चो हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। अनि त्यस पछाडि आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। त्यो कोरियन भाषा पढ्दै हुनुहुन्छ भने तपाईँहरूको लागि चाहिँ एकदमै फाइदाजनक हुनेछ मेरो भिडियो चाहिँ। किन भन्दाखेरि म चाहिँ यहाँनिर कोरियामा कसरी बसिन्छ, कसरी जीवनयापनहरू गरिन्छ, कस्तो कस्तो कुराहरू चाहिँ अब नयाँ हुन्छ नि त हाम्रो लागि, अनि त्यही किताबमा पढेको मात्र हुन्छ, त्यो चाहिँ म प्रत्यक्ष देखाउने कोसिस गर्छु। त्यही भन्दै अनि त्यस पछाडि अरू के के कस्तो कस्तो भिडियो चाहिँ तपाईँहरूलाई चाहियो त्यो भन्नु होला होइन, मैले सकेको भिडियो बनाउने छु भन्दै अहिले चाहिँ म काममा जानुपर्ने हुन्छ। मैले चाहिँ यहाँ साथीलाई मेरो भिडियो खिचिदेऊ न थोरै भनेर सघाउ न भनेर मैले भनिरहेको छु। अब सागरले थोरै मेरो भिडियो खिचिदिन्छ। हाय या या यस्तै छ है। चिनेको त्यो कम्मर च्यापै समाए। आज मेरो पालो छ फेरि यो फुर लाने चाहिँ। हामीले पढ्दाखेरि पहिला प्लास्टिकमा फाल्छ भनेर सुनेको छुट्टै छुट्टै, तर यहाँ आएपछि चाहिँ थाहा भयो। अब यो छलनाम्दोतिर मात्र हो कि अरूतिर पनि हो थाहा छैन। यहाँ चाहिँ यस्तो छ है, बट्टामा फालिन्छ है। यो चाहिँ खानेकुराहरू अनि फलफुलको बोक्राहरू चाहिँ यसमा फालिन्छ, अनि फाल्टु कुरो चाहिँ प्लास्टिकमा फालिन्छ। पहिला त पन्जा लाउनु पऱ्यो नि, लाएन भने त हात त जान्छ। अनि यसले चाहिँ लास्टै दुख्छ क्या हात चाहिँ, यहाँ त दुख्छ दुख्छ होइन, यसरी तान्दाखेरि यस्तो यस्तो है, यहाँ पछाडि कस्तो दुख्छ क्या तान्दाखेरि, अलिकति बल लाग्छ अनि साह्रो पनि छ। यो फेरि अरू अस्ति 30 को हुँदाखेरि अलिकति सजिलो हुन्थ्यो, यो चाहिँ 35 को भएकोले गर्दाखेरि गाह्रो हुन्छ क्या। अब हामीले गर्नुपर्ने कामहरू भनेको चाहिँ यही छ अहिले। म घरि यहाँ गर्दैछु होइन, घरि यहाँ गर्दैछु, घरि यहाँ बसेर यो गर्दैछु होइन। यहाँ बसेपछि जे पनि गर्नुपर्छ क्या, पालो पिलो, नत्र एकै ठाउँ मात्र बसेर चाहिँ गर्नु सकिँदैन नि त। यो तान्दा तान्दा हात दुख्छ होइन, त्यही भएर पालो पिलो हामी चारजनाले गर्दैछौँ। अनि घरिघरि एक दुईजना कोरियामा त यहाँनिर काम गर्नुहुने खिसानिमहरू पनि आउनुहुन्छ। अनि चाहिँ हामी चारजना चाहिँ रेगुलरली गर्दैछौँ होइन। अनि यसलाई लगेर यहाँ दोस्रो कभर हाल्नुपर्छ। आजको काम भनेको यो हो। यो पनि गर्दैछु म। यो गर्दा चाहिँ अब उभिएको उभिएको हुन्छ अनि खुट्टा लास्टै दुख्छ। त्यही हो। यो पहिलो चाहिँ बाँध्न अलिकति सजिलो गाह्रो हुन्छ होइन, यो दोस्रो चाहिँ बाँध्नु फेरि अलिक सजिलो हुन्छ। यो बाँध्नु चाहिँ धेरै जस्तो त्यो बाँध्नु खोज्छ क्या मान्छेहरूले, यो अलिक सजिलो हुन्छ नि त, त्यसैले गर्दाखेरि। यो पनि सक्यो होइन। अनि यहाँ पनि छ अर्को एउटा, यहाँनिर टक्कसँगले यसरी मिलाउने। यहाँ चाहिँ बेन्डिङ, हामीले पहिला च्यादरहरू बाँधेको देखेको यस्तोले होइन, कसरी बाँध्थ्यो होला जस्तो लाग्थ्यो, तर यसरी रहेछ। यो फिर्ता राख्ने होइन, यतापट्टि के छ थाहा छैन।
गर्दैछु अहिले म चाहिँ। धेरै धेरै धन्यवाद सागरलाई होइन।
ओके, बाई बाई।
हाम्रो साथीको चाहिँ यता होइन क्या डिपार्ट, फेरि उता उसको। अब म चाहिँ यो फाल्नुपर्ने हुन्छ नि बाहिर लगेर। यतातिर चाहिँ खै कति हप्तामा दुईचोटि आउँछ होला हौ। यहाँ बाहिर लगेर ढोकामा राखिदिनु पर्छ होइन। बट्टाभित्र पनि एउटा प्लास्टिक हुन्छ क्या अझै, अनि प्लास्टिक ठ्याक्क उठाएर लान्छ, बट्टा छोडिदिन्छ होइन। अनि त्यस्तै छ कुरोहरू, फोहोर फाल्ने तरिका चाहिँ त्यस्तो छ, एकदम राम्रो छ क्या सिस्टम चाहिँ। अब यो भनेको उम्सिक मूलको भयो होइन, यो बट्टा चाहिँ उम्सिक मूलको भयो होइन, मतलब खानेकुराको। अनि यसरी अरू अरूको चाहिँ यो बोतलहरू हो, यी यहाँनिर बोतलहरू, त्यो सिसाहरू के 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 छ। अनि यो चाहिँ यस्तो छ, यो चाहिँ फाल्टो नकुहिने प्लास्टिकहरू चाहिँ त्यसमा। अनि अर्को पनि छ फलाम जन्ने चाहिँ यसमा छ अहिले, तिनीहरू फाल्टै फाल्छन्। फलाम जन्ने चाहिँ यसमा छ। फलाम जन्ने चाहिँ यहाँनिर अलिअलि पैसामा बिक्री गर्छन् क्या यिनीहरूले। त्यस्तो छ, त्यसरी छुट्याएर फाल्छ, एकदम राम्रो छ क्या यहाँको सिस्टमै फोहोरको। अब हाम्रो धनकुटातिर पनि अलिअलि त छुट्याउँछ, खासै त्यस्तो छैन क्या। ल अब फेरि काम सुरु गर्नुपर्ने हुन्छ होइन। के के गर्दैछु म अहिले तपाईँलाई देखाइहालेँ। यहाँ गर्दैछु होइन, त्यहाँ गर्दैछु, घरि घरि त्यहाँ गर्नेले चाहिँ, यहाँ गर्नेले चाहिँ त्यहाँ च्याङ पनि लाउनु पर्ने हुन्छ होइन। अनि यहाँ गर्नेले एक लौटी गर्ने हो, यहाँ एक लौटी हो। यो चाहिँ सबैले गर्नु खोज्छ, यो सजिलो हुन्छ नि त अलिकति, यो भन्नु थोरै सजिलो हुन्छ भनौँ न, सजिलो त के भन्नु होइन, थोरै सजिलो। त्यस्तो दुःख भन्दै थियो अघि साथीहरूले, मेरो पनि यस्तो दुख्दैछ हल्का है। ल है, फाइनली 8 घन्टाको ड्युटी कम्प्लिट भइसकेको छ। फाइनली गाइस हामीले चाहिँ नुहाइ पनि सकेको छौँ नि। अब हामी जाँदैछौँ थेग्वे गर्नु। यहाँ छ हाम्रो साथीको लगेज चाहिँ, अनि हाम्रो सागर साथीलाई पनि स्वागत छ मेरो ब्लगमा। यता हेर न यार।
धन्यवाद।
अब हामी जाँदैछौँ, यतिको कति लिँदो रहेछ हामी हेरौँ है त है। अब यहाँदेखि हामी थेग्वे गर्ने हो है। ल हामी चाहिँ यहाँदेखि थेग्वे गर्ने है। आम्मा सुरुमा आउँदाखेरि त यो त कहाँ हो कहाँ खोज्नै गाह्रो भएर यार। आम्मा साथीको एउटा थेग्वे गर्नुपर्ने हो त्यतिखेर, आम्मा साह्रो गाह्रो भएको हो त। साथीले कसको मेडिसिन लिएर आएको थियो होइन सागर?
त्यो
안녕하십니까। अझैको हाल्नु सिकायो। जोख त, जोख न जोख, तिमीले जोख्दा नि भइहाल्छ,
ए तिमी गर न त, के हो तिमी गर्नु।
ठिकै छ।
이렇게 안 보자. 이렇게
1856 रहेछ है त। 얼마 정도 이거 비용 얼마 정도? नाप्नु पनि पर्ने रहेछ नि त।
네? 이거 안 들어가.
이거 들어갈 수 있어요.
안
다 नाप्नु पनि पर्ने रहेछ। अब यो सबै नापेर जोखेर मात्रै जाने रहेछ। अनि कसरी के गर्छ
가방에가 못 들었어? 아내가 못 들었어, 가방에가.
옷.
옷.
옷,
네.
네.
또, 옷 말고 또.
옷만 있어요.
옷만 들었어? 다른 건 없어?
다른 거 없는 것 같아요.
다른 거 없어라고요.
없어?
친구 계약 있으니까 옷만 있어요. 있어요. कोरियन भाषा यस्तै छ हाम्रो, के गर्नु।
है त कति आउँदो रहेछ है त प्योर।
주소.
수수비
감사합니다. 안녕히 계세요. ल है, हामीले चाहिँ ठिक गरिसकेको छौँ। 1700 होइन है,
नेपाली 1300।
1300 चाहिँ हो मानसामसन। ए ल, हामीले चाहिँ थेकबे गरिसकेको छौँ अनि त्यतिको चाहिँ मान सामसन लागेछ। अनि त्यही हो, किलोको कसरी भन्दाखेरि चाहिँ हामीलाई पनि भन्नु खासै मजाले आएन, नापेर उयो जोखेर हुन्छ चाहिँ भन्नुभयो उहाँले होइन। अनि त्यस्तै छ, यस्तो यस्तो ठाउँबाट तपाईँहरूले थेक्बे गर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ आयौँ ओफ्यान होइन। सो फाइनली गाइज, हामी चाहिँ रुम आइसकेको छौँ। अनि अहिलेसम्म भिडियो हेर्नुभएको छ भने सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै, मैले के सुधार्नु पर्ने त्यो पनि भनिदिनु होला कमेन्टमा भन्दै बाई बाई गाइज। अहिलेलाई अर्को भिडियोमा भेट्नुपर्छ है त।